राप्रपा अध्यक्ष लिङ्देलसहित तीनजना नेता पक्राउ परेका छन्। राप्रपा अध्यक्ष लिङ्देलसहित तीन नेता सिंहदरबारबाट पक्राउ परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रहेका राजेन्द्र लिङ्देलसहित तीनजना नेता पक्राउ परेका छन्। सिंहदरबारभित्रै प्रदर्शन गरेको लिङ्देलसहित वरिष्ठ अध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई प्रहरीले पक्राउ गरेको छ। संसदीय दलको कार्यालयबाट बैठक सकेर निस्केपछि उनीहरूलाई पम्पलेट लिएर प्रदर्शन गरेको थिए। सुरुमा दलको कार्यालयमा काम छ भनी छिरेका उनीहरू केही बेरमा प्रदर्शन गर्दै निस्केपछि प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरू पक्राउ परिसकेको र आफूहरूले बिजुली बजारमा प्रदर्शन जारी राखेको राप्रपा सांसद दीपक बहादुर सिंहले बताए। जनताको आवाज दबाउन राज्य लागे परेको उनले बताए। आज राप्रपाले काठमाडौँमा प्रदर्शन जारी राखेपछि ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। प्रदर्शनकारीले प्रहरी घेरा तोड्ने प्रयास समेत गरेका थिए। राप्रपाले राजतन्त्र पुनर्स्थापनाको माग राखेर चरमबुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ।
पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा फर्कन बन्देज छैन भन्दै अध्यक्ष दाहाल।
विराटनगर विमानस्थलबाट आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पूर्व राष्ट्रपति एवं उपराष्ट्रपतिलाई राजनीतिमा पुनः फर्कन संवैधानिक कानुन र अन्तर्राष्ट्रिय परम्पराले पनि नरोक्ने दावी गरेका छन्। अध्यक्ष दाहालले शनिबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आफूबीच भएको बैठक शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा केन्द्रित भएको जानकारी दिएका छन्। माइक्रोबस र स्कुटर ठोकिँदा दुईजनाको मृत्यु, 14 जना घाइते। ढुम्रे बेसी सहर खण्ड अन्तर्गतको भानु नगरपालिका 10 कालीमाटीबाट आजै माइक्रोबस र स्कुटर ठोकिँदा दुईजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। ढुम्रेबाट लमजुङतर्फ जाँदै गरेको बा 2 ख 4022 नम्बरको माइक्रोबस र विपरीत तर्फबाट आउँदै गरेको ग 26 प 4058 नम्बरको स्कुटर ठोकिँदा माइक्रोबसका सवार एक र स्कुटर सवार एकजना गरी दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। पुरुषको लमजुङमा र स्कुटरमा सवार महिलाको दमौली अस्पतालमा मृत्यु भएको हो। गम्भीर घाइते भएका स्कुटर चालकलाई उपचारका लागि चितवन मेडिकल कलेजमा पठाइएको छ। माइक्रोबसका चालक सिन्धुपाल्चोकका मानबहादुर घलेलाई नियन्त्रणमा लिएको छ।